नमस्कार, सक्सेस मन्त्र नेपालमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लागे पनि हाम्रो जीवनको हरेक पललाई बदल्ने सामर्थ्य राख्छ। यस्तो विषय जसले हाम्रो जीवन पूर्ण रूपमा परिवर्तन गर्ने तागत राख्छ। हो, हामी कुरा गर्दैछौँ किन भोलिको खुसी भ्रम हो र हामी आजै खुसी हुनुपर्छ त भन्ने बारेमा। आजको एपिसोडमा हामी ओशोको ज्ञानलाई केन्द्रमा राखेर कुरा गर्नेछौँ। हामी प्राय भोलिको चिन्तामा, भोलिका योजनामा वा विगतका पछुतोमा हराइरहन्छौँ। तर ओशो भन्नुहुन्छ, यदि तिम्रो आज सुखपूर्ण छैन भने दुःखपूर्ण आजबाट सुखपूर्ण भोलि कसरी निस्कन्छ र? यो प्रश्न हामी सबैले आफैलाई सोध्नुपर्छ। हामी सबै सफलता र खुसीको पछि दौडिरहेका छौँ, तर के हामीले कहिल्यै सोचेका छौँ कि हाम्रो आजको पल नै हाम्रो भविष्यको आधारशिला हो? हामी क्यालेन्डरको आजलाई मात्र आज ठान्छौँ, तर ओशोका अनुसार आज कतै आकाशबाट आएको होइन, यो तिम्रै भित्रबाट आएको हो। तिम्रो आज मेरो आजभन्दा फरक छ। क्यालेन्डरले एउटै दिन देखाए पनि हरेक व्यक्तिको जीवनमा त्यो दिनको अनुभूति फरक फरक हुन्छ। कसैका लागि आज सूर्योदय भएको हुन सक्छ भने कसैका लागि अन्धकार छाएको हुन सक्छ। ओशो जोड दिँदै भन्नुहुन्छ, समय बाहिरबाट आउँदैन, समय तिमी भित्रैबाट पैदा हुन्छ। यसको अर्थ हो, तिमीले जुन आज जिइरहेका छौ त्यसैबाट तिम्रो भोलिको निर्माण भइरहेको छ। भोलि आजकै गर्भमा निर्मित हुन्छ। यसलाई अझ राम्ररी बुझौँ। मानौ एउटी आमा बिरामी छिन्, कमजोर छिन् र उनी आफ्नो गर्भमा एउटा बच्चा हुर्काउँदै छिन्। उनी सपना देख्छिन् कि उनको बच्चा महावीर जस्तो स्वस्थ हुनेछ। तर ओशो भन्नुहुन्छ, सपनाले बच्चा जन्माउँदैन, बच्चा त वास्तविकताबाट जन्मिन्छ। त्यस्तै तिम्रो भोलि तिम्रो सपनाबाट पैदा हुँदैन, यो तिम्रो आजको वास्तविकताबाट पैदा हुन्छ। यदि आज तिमी खुसी छौ, हाँसिरहेका छौ भने तिमीले आउने भोलिका लागि हाँसो रोपिदियौ। यदि तिमी प्रफुल्लित छौ भने भोलि फुल्ने फुलको कोपिला आजै तयार भइरहेको छ। ओशो भन्नुहुन्छ, प्रत्येक क्षण तिमी अर्को क्षणलाई पैदा गरिरहेका छौ। तिमीले आफ्नो समयलाई आफै पैदा गर्छौ। हामीमध्ये धेरैलाई लाग्छ वर्तमान जिउने जस्तो छैन, तर यदि आज जिउने जस्तो लाग्दैन भने भोलिको दिन पनि त आज भएर नै आउँछ, होइन र? अनि त्यो पनि त जिउने जस्तो लाग्दैन। ओशो यसलाई आत्मघाती कदम भन्नुहुन्छ। हामी जिइरहेका छैनौँ, हामी आत्महत्या गरिरहेका छौँ। ओशो चेतावनी दिनुहुन्छ, भोलिका आमन्त्रणमा नफस्नु। भोलिका आशाले धेरैलाई डुबाएको छ। हामी सधैँ आज होइन भोलि गर्छु, आज दुःख सहौँ भोलि सुख आउँछ भन्दै जीवनलाई स्थगित गरिरहेका छौँ। यो स्थगित गर्ने बानी यति बलियो हुन्छ कि यो हाम्रो स्वभाव नै बनिदिन्छ। बच्चा हुँदा ठुलो भएपछि जिउला भन्छौँ, जवान हुँदा बुढेसकालमा आराम गरौँला भन्छौँ र बुढेसकालमा त मान्छेहरू अर्को जन्ममा हेरौँला भन्न थाल्छन्। ओशोले यहुदीहरूको एउटा अनौठो किताब तालमुदको उदाहरण दिनुभएको छ। तालमुद भन्छ, परमात्माले तिमीलाई तिमीले गरेका गल्तीहरूको हिसाब माग्नुहुन्न, उहाँको हृदय विशाल छ। परमात्माले तिमीलाई सोध्नुहुनेछ, मैले तिमीलाई यति धेरै सुखका अवसरहरू दिएँ, तिमीले किन ती भोगेनौ? सोच्नुहोस् त, हामी जीवनभर गल्ती नगर्न प्रयास गर्छौँ, तर सुखका अवसरहरूलाई व्यवस्था गर्दै जान्छौँ। जब हामी आनन्दित हुन सक्थ्यौँ, हामी भएनौँ। जब हामी गीत गाउन सक्थ्यौँ, हामीले गाएनौँ। हामीले सबै कुरा भोलिका लागि स्थगित गऱ्यौँ, तर स्थगित गर्ने मान्छेले कहिले जीवन जिउँछ र? ओशो भन्नुहुन्छ, हामीले जति धेरै दुःख र आँसु आफ्नो जीवनमा भर्छौँ, त्यति नै दुःखलाई रोक्न कठिन हुन्छ। तपाईँले कहिले याद गर्नुभएको छ, हाँसो त एकैछिनमा रोकिन्छ, तर रोदन सजिलै रोकिँदैन। तपाईँ हाँसिरहनु भएको छ भने यसलाई तुरुन्तै रोक्न सक्नुहुन्छ, तर यदि तपाईँ रोइरहनु भएको छ भने त्यसलाई रोक्न निकै गाह्रो हुन्छ, किनकि दुःख यति गहिरोसम्म प्रवेश गर्छ कि तपाईँको जीवनको जरासम्म पुग्छ। यो तपाईँको जीवनको हरेक कुनामा भरिन्छ। जब तपाईँ दुःखलाई यसरी अगाल्दै जानुहुन्छ र जीवनलाई भोलिका लागि टार्दै जानुहुन्छ, तब तपाईँले आफ्नो वर्तमानलाई दुःखमय बनाउनुहुन्छ। अनि तपाईँलाई लाग्छ, मेरो वर्तमान सुखमय छैन, त्यसैले म सुखमय भविष्यको सपना देख्छु। तर ओशो यहाँ अर्को महत्त्वपूर्ण कुरा भन्नुहुन्छ, तिम्रो वर्तमान सुखद किन छैन त? किनकि हिजो पनि तिमीले आजको सपना देखेर आफ्नो हिजोलाई गुमायौ। हिजो त्यो दिन थियो जसमा आजको खुसीको आधारशिला निर्माण गर्न सकिन्थ्यो, तर तिमीले त्यसलाई भोलिको आशमा गुमायौ। अब तपाईँले त्यही तर्क गरिरहनु भएको छ, हामी आजलाई पनि गुमाउनेछौँ, किनकि भोलिको सपना राम्रो लाग्छ। यो तपाईँको रोजाइ हो, तपाईँको मर्जी।
तर यसको परिणाम स्पष्ट छ। ओशो हामीलाई चेतावनी दिनुहुन्छ, फेरि मलाई यो नभन्नु कि हामीलाई कसैले चेतावनी दिएन। उहाँ हामीलाई हरेक दिन सचेत गराइरहनु भएको छ। अब सोच्नुहोस् त, यदि तपाईँलाई भनियो कि भोलि नै तपाईँको अन्तिम दिन हो, तपाईँ आजलाई कसरी जिउनुहुन्थ्यो त? के तपाईँ अझै तनावमा बस्नुहुन्थ्यो? के तपाईँ अझै योजना मात्रै बनाउन व्यस्त हुनुहुन्थ्यो त? निश्चित रूपमा होइन। तपाईँ आजै हाँस्नुहुन्थ्यो, प्रेम व्यक्त गर्नुहुन्थ्यो, आभार मान्नुहुन्थ्यो। त्यसैले ओशो भन्नुहुन्छ, आजलाई अन्तिम दिन झैँ जिउन सिक, अनि मात्र हरेक दिन चमत्कार हुनेछ। अब प्रश्न आउँछ, कसरी आजलाई रमाइलो बनाउने त? ओशोका शिक्षामा आधारित केही सरल अभ्यासहरू यस्ता छन्। बिहान उठ्ने बित्तिकै आफूलाई भन्नुहोस् कि आज म रमाउँछु। सानो सानो कुरामा आनन्द खोज्नुहोस्। एक कप चिया, गीत वा सूर्योदय। कुनै एकजनालाई मुस्कान दिनुहोस्। जुन काम पोस्टपोन गर्दै आउनुभएको छ त्यो काम आजैबाट सुरु गर्नुहोस्। यी साना अभ्यासहरूले तपाईँको चेतनालाई आजमा स्थिर बनाउँछ। हो, सफल जीवन र खुसी जीवनको एउटै मात्र रहस्य छ, त्यो हो वर्तमानमा जिउनु या भनौँ आज नै परमात्माले सुम्पिएका सबै कुरालाई स्वीकार गरी आज नै खुसी हुनु। तपाईँको आज नै तपाईँको सम्पूर्ण जीवन हो। यसलाई भोलिका लागि नछाड्नुहोस्। यसलाई पूर्ण रूपमा आनन्दपूर्वक जिउनुहोस्। यदि तपाईँ साँच्चै सफल हुन चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ भने आजैदेखि हरेक पललाई मूल्य दिन थाल्नुहोस्। तपाईँले जुन फल भोलि फुलोस् भन्ने चाहनुहुन्छ त्यसको कोपिला आजै तयार गर्नुहोस्। आज नाच्नुहोस्, आजै हाँस्नुहोस् र आजै गीत गाउनुहोस्। अन्त्यमा ओशोको यो सन्देश सधैँ याद राख्नुहोला, तिमी आज र अहिले नै जीवन जिउ र यति आनन्दले र भरपुर जिउ कि तिम्रो गर्भमा निर्माण भइरहेको तिम्रो भोलि पनि रूपान्तरित होस्। तिम्रो हरेक श्वासमा नै तिम्रो जीवन छ। त्योभन्दा पहिलेको तिम्रो भूत र अगाडिको भविष्य तिम्रो कल्पना मात्रै हो। यति कुरा बुझ्न सके जीवन हाँसो, खुसी र सफलताले भरिपूर्ण हुनेछ। तपाईँलाई मेरो सानो अनुरोध छ, आजै एउटा यस्तो काम गर्नुहोस् जसले तपाईँलाई हाँसो र आनन्द दिन्छ। भोलि होइन, आजै। यो थियो सक्सेस मन्त्र नेपालको आजको एपिसोड। यदि तपाईँलाई यो कुरा मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि कमेन्टमा लेख्नुहोस् तपाईँ आजलाई रमाइलो बनाउन के गर्ने योजना गर्दै हुनुहुन्छ त।